सर्वप्रथम त म धान दिवस 2083 को उपलक्ष्यमा गाउँपालिकाको अध्यक्षको हैसियतले थाङ्ग्रे गाउँपालिका परिवारकै तर्फबाट समस्त थाङ्ग्रेवासी आदरणीय किसान आमा बुवा दाजुभाइ दिदीबहिनीमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो असार 15 धान दिवस, तर हिजो हाम्रो संस्कार संस्कृति अनुसार हामी पूर्णिमाको दिनमा गोरु चलाउँदैनौँ र रोपाइँ गर्ने भन्ने बित्तिकै हाम्रो परम्परा हाम्रो संस्कार जोत्ने साउने भएको कारणले त्यसलाई आज सार्यौँ। यसलाई एउटा पर्वको रूपमा आजको दिनलाई मात्रै नभइकन हामी किसानहरूको विशेष महिना हो यो श्रावण, के अरे आषाढ महिना। र यो आषाढ महिनामा हामी मानु रोपेर मुली फलाउनु पर्ने असाध्यै रमणीय तरिकाले एकले अर्कालाई भारो पर्व पैँचो ऐँचो गर्दै यसलाई यो पर्व खेत रोप्ने रमाइलो गर्ने पर्व महिनाको रूपमा हामी मनाउँछौँ र यसैले हामीलाई जीवन निर्वाहमा असाध्यै महत्त्वपूर्ण टेवा पुर्याएको छ। तर यो कल्चर र संस्कृति अनुसार बिस्तारै यस्ता संस्कृति सभ्यता र कल्चरहरू लोप हुँदै गएका छन्। हामी गोरु पाल्ने, गोरु साउने, जोत्ने, त्यसको अलावा आज हामी अर्को युगमा मेसिनरी युगमा प्रवेश गरेका छौँ र हामीले ट्र्याक्टरको प्रयोग गर्छौँ। ट्र्याक्टरसँगै अरू आधुनिक उपकरणहरू प्रयोग गर्दै त्यसलाई सम्याउने कुरालाई पनि त्यसरी हामी प्रयोग गर्दै अगाडि बढिरहेका छौँ। त्यसको सवालमा पहिलो कुरा चाहिँ गाउँपालिकाले नीति कार्यक्रममा पहिलो दोस्रो निर्वाचनको पहिलो वर्ष नै गोरु पाल्ने किसानहरूको लागि चाहिँ 10,000 अनुदान दिने, उहाँहरूलाई अनुदान दिएर हाम्रो गोरु पाल्ने कुरा जसले जैविक मल उत्पादन गर्ने कुरालाई पनि सहयोग पुर्याउँछ। पशुवस्तु पालिसकेपछि रासायनिक मलको प्रयोग कम हुन्छ, खेतीबालीमा रासायनिक मल प्रयोग नभइसकेपछि अर्ग्यानिक उत्पादन हुन्छ भन्ने उद्देश्यले त्यो अनुदानको कार्यक्रम लिएर आयौँ। तर धेरै किसानहरूले त्यसलाई त्यति धेरै उपयोग गरेको हामीले पाएका छैनौँ। त्योसँगै हामी हाते ट्र्याक्टर वितरण गर्ने कुरा, प्लास्टिक पोखरी वितरण गर्ने कुरा, टनेल वितरण गर्ने कुरा, अनि तरकारीको बिउहरूलाई 50% अनुदानमा वितरण गर्ने कुरा, करेसाबारी बिउ उत्पादनको लागि तरकारी खेतीको प्रवर्धन गर्ने गरी अगाडि बढाउने कुरालाई हामीले नीति कार्यक्रममा राखेर अगाडि बढाइरहेका छौँ। त्योसँगै यो सालको नीति तथा कार्यक्रममा हामीले अर्ग्यानिक उत्पादनको लागि त्यसको बजारीकरणसम्म जोड्ने गरी र कोसेली बजार, कोसेली घरको बजार सडकमा स्थापना गर्दै थाङ्ग्रे गाउँपालिकाभित्र नै हाट बजारको व्यवस्थापन गर्दै उत्पादनलाई त्यो रासायनिक रहित, विषादी रहित अथवा रासायनिक मल रहितको उत्पादनलाई प्राथमिकतामा दिने गरी त्यस्ता बजारको स्थापना गर्ने गरी नीति कार्यक्रममा समावेश गरेका छौँ। र त्यो उत्पादन गर्ने किसानहरूलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि ल्याएका छौँ। र म फेरि पनि धेरै कुरा नगरिकन हामी हाम्रो संस्कार संस्कृति सभ्यतालाई जोगाउने सँगै अर्ग्यानिक उत्पादन गर्नेतर्फ सम्पूर्ण कृषक दाजुभाइहरूलाई म त्योतर्फ लाग्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सँगै कम्पोस्ट मल बढी उत्पादन गर्ने कुरा, कम्पोस्ट मल उत्पादन भन्ने बित्तिकै हामी खेतबारी बाँझो राख्दैनौँ, जहाँ घाँस काट्ने कुरा, मकै उत्पादन गर्ने कुरा, गहुँ उत्पादन, धान उत्पादन गर्ने कुरालाई विशेष प्राथमिकतामा राखिन्छ। र एउटा कल्चरल भएको छ अहिले, किनकि हामी त्यो ज्याला नै धान्दैन, उत्पादन गर्दा हामीलाई त्यो उत्पादनबाट नाफा नै छैन भन्ने एउटा संस्कार संस्कृतिको अहिले त व्याख्या हुँदै गएको छ। म अनुरोध गर्न चाहन्छु कि यदि ज्याला धानेन, साउको साउ नै भयो अथवा केही घाटै भएछ भने पनि हाम्रा जमिन बाँझो रहने छैनन्, हाम्रा रकमहरू खाद्यान्न खरिद गर्ने नाममा इन्डिया पठाउनु पर्ने छैन, बङ्गलादेश पठाउनु पर्ने छैन। हामी आफ्नै उत्पादन आफ्नै जमिनमा गरेर खान सक्यौँ भने नाफा घाटा होइन, हामी दैनिक काम गरेको हिसाब पनि रोजगार पनि हुन्छ, हाम्रा उत्पादन पनि हुन्छन्, अर्ग्यानिक पनि हुन्छ र हाम्रो खाद्यान्न खरिदका हिसाबले विदेशमा रकम पनि जाँदैन। त्यस कारणले हाम्रा जमिन बाँझो नराखौँ। बाँझो जमिन राख्नेहरूको लागि अहिले मालपोत पनि डबल लिने गरी गाउँपालिकाले नीति कार्यक्रम पास गरेको छ। त्योसँगै 20 रोपनीभन्दा बढी जमिन भाडामा लिएर खेती गर्ने किसानहरूका लागि हामीले त्यसको 20% भाडाको अनुदान दिने व्यवस्थापन पनि गरेका छौँ। सँगै कृषिको ऋण, अरू सहुलियत ऋणको लागि पनि बैङ्कसँग सहजीकरण गर्ने हाम्रो कार्यक्रम छ। त्यसकारण यी सबै विषयमा सम्पूर्ण किसान दाजुभाइहरू सक्रियतापूर्वक सहभागिता जनाउँदै समृद्ध थाङ्ग्रे र सुखी थाङ्ग्रेवासी बनाउने कुरामा साँच्चै किसान किसानकै ठाउँबाट, व्यापारी व्यापारीकै ठाउँबाट, उद्योगी उद्योगीकै ठाउँबाट उठेर हातेमालो गर्दै अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु। र फेरि पनि धान दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब एउटा कुरा चाहिँ अध्यक्ष, जस्तै यो धान भन्ने बित्तिकै हामीले सिँचाइको अलि बढी महत्त्वपूर्ण भूमिका हुन्छ। सिँचाइको लागि चाहिँ गाउँपालिकाले गरेका प्रयासहरू, यद्यपि हाम्रो एकदमै थोरै फाँटहरू छन् थाङ्ग्रे गाउँपालिकाभित्र नै हेर्ने हो भने अहिले हामीले जुन ठाउँमा छौँ त्यो एक किसिमले टार छ र यसमा पनि प्राकृतिक हिसाबले हामीले खोलाको पानीले सिँचाइ गर्न सक्ने अवस्था छ। सिँचाइको व्यवस्थापनको लागि चाहिँ गाउँपालिकाले हालसम्म के कस्तो प्रयास गरेको छ, एकदम छोटकरीमा बताइदिनु।
पहिलो कुरा हामी सिँचाइ भन्ने बित्तिकै हाम्रा साना साना खोलाहरू छन्। ठुलो नहर भनेको एउटा यो समान्टारदेखि तल सिम्लेसम्म जाने एउटा नहर छ, त्यसलाई 70-75 लाख त पहिलो 74 सालकै कार्यक्रममा राखेर सम्पन्न हिजो आदरणीय अग्रजहरूले त्यसलाई बनाउनु भएको, त्यसलाई मर्मत गर्दै व्यवस्थापन गर्ने काम गऱ्यौँ। यसपालि पनि मर्मत सम्भारमा त्यसलाई कन्टिन्यूमा राखेका छौँ। त्यो सँगै हाम्रो एक नम्बरमा अहिले बृहत सिँचाइ योजना लगभग 4 करोडभन्दा माथि खर्च भइसकेको छ र भर्खरै पनि अध्यक्षज्यूसँग मेरो कुराकानी भएको थियो। त्यो वडा टोटल सिन्चित हुने गरी त्यो परियोजना हाम्रो सञ्चालित छ। त्यो सँगै हामीले बाहुन थानलाई लिफ्टिङ सिँचाइ योजना भनेर प्रस्ताव गऱ्यौँ प्रदेश सरकार केन्द्रीय सरकारसँग, त्यो सुनवाई भएको छैन। तर हाम्रा बाबुबाजेले निर्माण गरेको परम्परागत कुलाहरूलाई निवेदनका आधारमा, मागका आधारमा, हाम्रो आर्थिक हैसियतका हिसाबले सबै ठाउँमा सम्बोधन गर्दै ती कुलाहरूलाई सकभर बलियो बनाउने, पहिराहरूलाई थुन्से गर्ने, बाँधको निर्माण गर्ने र ती परम्परागत कुलाहरूलाई नै हामीले ठुलो नहर भन्दा पनि हाम्रा हिजोका कुलाहरूलाई नै बलियो बनाएर जाने काममा कन्टिन्यू गरेका छौँ। र त्यो सँगै अरू सम्भावना भएका नहर खन्नुपर्ने, ठुलो एरिया सिँचाइ गर्ने कुरा नै बुझेर हामीले एक नम्बरमा त्यो अभियान सञ्चालन गरेका हौँ। र बाँकी रहेका त्यो सँगै बाल्लो फाँटको मान्खु बाल्लो फाँट सिँचाइको नहर छुट्टै छ, त्यसलाई पनि हामीले कन्टिन्यू रूपमा अगाडि बढाइरहेका छौँ। यी लगायतका हाम्रो खेत सिँचाइ गर्ने कुरा, बारीमा पानी आउने मुहानसम्म भएका ठाउँहरूलाई सिँचाइ गर्ने कुरामा गाउँपालिकाले पहिलो प्राथमिकतामा राखेको छ। धन्यवाद।